बाइबलको पानाबाट निस्किएको एउटा यस्तो कथा जसले युगौंदेखि हामीलाई प्रेरणा दिइरहेको छ। यो कथा हो विश्वासको, साहसको र कसरी असम्भव देखिने चुनौतीलाई पनि जित्न सकिन्छ भन्ने कुराको। आज हामी दाऊद र गोलियातको यही अद्भुत विवरणको गहिराईमा जानेछौँ।
यो कथा सुरु गर्नुभन्दा पहिले म जयमसी भन्न चाहन्छु। यसको अर्थ हो मसीहको विजय होस् र साँच्चै भन्नुपर्दा यो अभिवादनले दाऊद र गोलियतको कथाको सारलाई एकदमै राम्ररी समेट्छ, जहाँ अन्तिम विजय सधैँ परमेश्वरमा विश्वास राख्नेहरूकै हुन्छ।
ल, अब कथा सुरु गरौँ। कल्पना गर्नुहोस् त, एलाहको उपत्यका जहाँ दुई विशाल सेनाहरू पलिस्ती र इस्राएली आम्ने सामने छन्। तर त्यहाँ युद्धको हुङ्कार होइन, डरको सन्नाटा छाएको छ, खास गरी इस्राएली सेनामा।
हेर्नुहोस् त, एकातिर इजरायली सेना छ जो डरले गर्दा एक कदम पनि अघि बढ्न सकिरहेको छैन, अनि अर्कोतिर छ पलिस्ती सेना जो आफ्नो एउटै योद्धाको बलमा ढुक्क छ। हो, इजरायलीहरूको त्यो सारा डरको कारण केवल एक व्यक्ति थियो।
त्यो व्यक्ति थियो गात सहरको गोल्यत, पलिस्तीहरूको च्याम्पियन। उसको उचाइ लगभग 3 मिटर। त्यो भनेको त झण्डै एक तले घर जत्रो हो। सोच्नुहोस् त, युद्धको मैदानमा यस्तो मान्छे उभिँदा कस्तो देखिएला।
उसले लगाएको काँसाको कवच मात्रै, सुन्नुहोस् है, कवच मात्रै 60 किलोग्रामको थियो। त्यो त लगभग एकजना सामान्य मान्छेको तौल बराबर भयो, होइन र? यो भारी कवचले उसलाई लगभग अजेय बनाएको थियो। अझ उसको भालाको फलामे टुप्पो मात्रै 7 किलोको थियो। खालि टुप्पो मात्रै है, पुरै हतियार कति शक्तिशाली होला अनुमान लगाउनुहोस्। उसको यो भयानक रूप देखेर उसको सामना गर्ने कसैले आँटै गर्न सक्दैनथ्यो।
हरेक दिन बिहान र बेलुका गोल्यत निस्केर यही चुनौती दिन्थ्यो। उसको यो गर्जनले इस्राएलीहरूको मनमा डरको घर बनाएको थियो। उनीहरू निराश र भयभीत थिए।
अब कथाले अर्कै मोड लिन्छ। हामी युद्धभूमिबाट टाढा बेथलेहेमको शान्त खर्कतिर पुग्छौं, जहाँ हाम्रो कथाको नायकको प्रवेश हुन्छ।
यहाँ आउँछन् दाऊद, यिशैका सबैभन्दा कान्छा छोरा। उनी राजा होइनन्, न त कुनै तालिम प्राप्त सिपाही। उनी त एक साधारण गोठालो केटा थिए जसलाई उनका बुवाले युद्धमा भएका दाजुहरूलाई खाना पुर्याउन मात्र पठाएका थिए।
तर जब दाऊद छाउनीमा पुगे, उनले त्यहाँको डरलाग्दो अवस्था देखे। तर त्यहाँ उपस्थित अरू सबैको भन्दा उनको हेर्ने दृष्टिकोण बिल्कुलै फरक थियो।
जहाँ अरू सबैले एक अपराजित राक्षस देखिरहेका थिए, त्यहाँ दाऊदले के देखे? उनले देखे परमेश्वरको अपमान गरिरहेको एक घमण्डी मानिस। उनको लागि यो लडाईँ मानिस मानिस बीचको थिएन, यो त जीवित परमेश्वरको सम्मानको लडाईँ थियो। दाऊदको यो कुरा राजा शाऊलसम्म पुग्यो अनि दाऊद र राजा बीच भएको त्यो कुराकानी हो, त्यही कुराकानीले इतिहास नै बदलिदियो। दाऊदले गोलियतसँग लड्न आफू तयार भएको बतायो। राजाले त सोचे, लौ मेरो कवच लगाएर जाऊ, सुरक्षित हुन्छौ। तर दाऊदले त्यो लगाउन मानेनन्। किन? किनभने उनलाई थाहा थियो उनको वास्तविक सुरक्षा र हतियार फलामको कवच होइन, तर उनको जिउँदो परमेश्वरमाथिको विश्वास थियो।
अनि उनले राजालाई आफ्नो अनुभव सुनाए, कसरी परमेश्वरले उनलाई जंगली जनावरहरूबाट बचाउनु भएको थियो। हेर्नुहोस्, उनको आत्मविश्वास आफ्नो बाहुबलमा थिएन, तर विगतमा उनलाई बचाउनु हुने परमेश्वरको शक्तिमा थियो।
यो भिन्नताले नै सबै कुरा बताउँछ, होइन त? एकातिर गोल्यत, तरवार, भाला जस्ता आधुनिक हतियारले सुसज्जित, अनि अर्कोतिर दाऊद, साथमा एउटा लट्ठी, एउटा घुइँत्रो र खोलाबाट टिपेका 5वटा चिल्ला ढुङ्गा। यो संसारिक शक्ति र ईश्वरीय विश्वासबीचको स्पष्ट चित्र हो।
र अब त्यो क्षण आइपुग्छ जसको लागि सबैले सास रोकेर बसेका थिए। दाऊद ती साधारण औजारहरू लिएर त्यो भीमकाय योद्धाको सामना गर्न अघि बढ्छन्।
गोलियातको अगाडि उभिएर दाऊदले डरले होइन, तर विश्वासले गर्जिए। उनले भनेको यो कुराले नै युद्धको परिणाम त्यति बेलै तय गरिसकेको थियो। उनले स्पष्ट पारे कि यो लडाईँ उनको होइन, परमप्रभुको हो।
अनि त्यसपछि जे भयो त्यो एकदमै छिटो भयो। दाऊद युद्धतिर दौडिए, आफ्नो झोलाबाट एउटा ढुङ्गा निकाले, घुयेँत्रोमा राखेर घुमाए र प्रहार गरे। त्यो एउटै ढुङ्गा गोलियतको निधारमा गाडियो र त्यो भीमकाय शरीर भुइँमा खोप्टो परेर ढल्यो।
हो, केवल एउटा घुइँत्रो र एउटा ढुङ्गाले दाऊदले विजय हासिल गरे। यो अविश्वसनीय दृश्य देखेर पलिश्ती सेनाको त भागाभाग भयो
र इजरायलले एउटा महान जित हासिल गर्यो।
यो कथा साँच्चै अद्भुत छ, तर यसको गहिरो अर्थ के हो त? यो प्राचीन कथाले आज हामीलाई के सिकाउँछ? आउनुहोस्, यसका मुख्य सन्देशहरूलाई हेरौं।
यस कथाका सन्देशहरू एकदमै स्पष्ट र शक्तिशाली छन्। पहिलो, परमेश्वरमाथिको विश्वासले असम्भवलाई पनि सम्भव बनाउँछ। दोस्रो, जब हाम्रो उद्देश्य सही हुन्छ तब विश्वासले डरमाथि विजय प्राप्त गर्छ। तेस्रो, साँचो शक्ति बाहिरी हतियारमा होइन, परमेश्वरमा हुन्छ। अनि सबैभन्दा सुन्दर कुरा, परमेश्वरले महान कामहरू गर्नलाई साधारण मानिस र साधारण साधनहरू नै प्रयोग गर्नुहुन्छ।
दाऊदको कथाले हामीलाई यही सिकाउँछ कि हाम्रो आफ्नो शक्तिमा होइन, तर परमेश्वरको शक्तिमा भर पर्दा कुनै पनि चुनौतीलाई जित्न सकिन्छ। त्यसैले यो विवरणको अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोड्न चाहन्छौं, हाम्रो जीवनमा त्यस्तो गोल्यत के छ जसको सामना गर्न हामीलाई परमेश्वरको शक्ति चाहिएको छ?